नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 10 आधारभूत लेखा प्रणाली बेसिक एकाउन्टिङ सिस्टम भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला तपाईलाई यस हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एकाइ 10 क्लास 9 को एकाउन्टको लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा मैले एकाइ 1 देखि एकाइ 6 सम्म लिएर आएको छु। फेरि एकाइ 9 पनि ल्याइसकेको छु। अब 7, 8 र 15 थ्योरी रहेको थियो भने हिसाबमध्ये युनिट 12 मात्र रहेको छ। अरू हिसाब मैले अपलोड गरिसकेको छु। यसको प्लेलिस्ट मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर सजिलै चेकअप गर्न सक्नुहुन्छ। र साथसाथै भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। तपाईँको मनमा प्रश्न छ भने कमेन्ट गर्नुहोला। यदि केही कुरा बुझेन भने हिसाबमा केही कुरा बुझेन भने कमेन्ट गर्नुहोला। थ्योरीमा नि केही कुरा छुटेको छ अर्थात् कुनै प्रश्न छुटेका छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथसाथै मैले लिएर आउनेछु है भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा दिएको छ एकमा तलका खाता, व्यक्तिगत खाता, वास्तविक खाता, अवास्तविक खाता कुन कुनमा पर्दछन् छुट्याउनुहोस्। हामीलाई यो कालो लेखेको छु नि, त्यो भनेको हाम्रो क्वेसन हो, त्यो छुट्याउने हो। व्यवसायमा गरिने सेयर लगानी व्यक्तिगत खाता हो। व्यवसायमा प्राप्त गरिने ऋण यो पनि व्यक्तिगत हो। विविधता साहु भनेको वास्तविक हो र विविधता आम्दानी वास्तविक खाता, बिक्री खाता अवास्तविक, खरिद खाता अवास्तविक, घर भाडा खर्च अवास्तविक, रामको खाता व्यक्तिगत है। अब सागर सनवीर सेन प्रणाली लिमिटेड भनेको व्यक्तिगत खाता है। यो हो कुन कुन भने छुट्याउनु मात्र त्यति हो। यस्तो प्राय इक्जाममा आउन्न। तलका शब्दहरूको अर्थ लेख्नुहोस्। सेयर भनेको के हो? कम्पनीको पुँजी ससानो इकाइको दस्तावेज हो। बिक्री खरिद गरिएको व्यापारिक वस्तु बेच्नु। सम्पत्ति भनेको के? कुनै व्यक्ति वा संस्थासँग रहेका माल सामान, बाँकी रकम नगद, फर्निचर, घर जग्गा र अरू व्यक्ति वा संस्थासँग लिइने नै के हो? सम्पत्ति। खरिद भनेको के हो? पुनः बिक्री गर्ने उद्देश्यले माल सामान किन्ने कार्य हो। दायित्व संस्थाले अन्य कुनै व्यक्ति वा पक्षलाई फिर्ता गर्ने पर्ने सामानहरू वा तिर्न पर्ने रकम दायित्व। आसामी उधारोमा माल सामान वा ऋणमा लाग्ने व्यक्ति वा संस्था हो भने त्यो आसामी। साहु भनेको के हो? उधारोमा माल सामान वा ऋण दिने व्यक्ति वा संस्था हो। संक्षिप्त जगेडा व्यवसायले आर्जन गरेको नाफाबाट संस्थाको वित्तीय अवस्था सुदृढ गर्ने छुट्याइएको रकम हो। अब आयो हाम्रो तिनमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क लेखा प्रणालीको परिचय दिनुहोस् भनेको छ। उत्तर आर्थिक कारोबारको पहिचान गर्नु, मापन गर्नु, विश्लेषण गर्नु, वर्गीकरण गर्नु, प्रतिवेदन गर्नु सम्मका सम्पूर्ण कार्यलाई सिस्टममा लेखा प्रणाली भनिन्छ। एकोहोरो लेखा प्रणाली भनेको के हो? उत्तर कार्यालय वा व्यवसायमा भएका सबै कारोबारको एक पक्षीय अभिलेख राख्ने लेखा प्रणालीलाई नै एकोहोरो लेखा प्रणाली भनिन्छ। एकोहोरो लेखा प्रणालीका कुनै दुईवटा विशेषता के हो त? एकोहोरो लेखा प्रणालीका दुईवटा विशेषता निम्न छन्। एकमा साना साना व्यावसायिक सङ्गठनमा उपयुक्त हुन्छ। यस अन्तर्गत अभिलेख राख्न अनुसार गरिने नियमहरूमा एकरूपता हुँदैन। ग दोहोरो लेखा प्रणालीलाई किन वैज्ञानिक लेखा प्रणाली भनिन्छ त? उत्तर, निश्चित सिद्धान्त, धारणा, मान्यताका आधारमा लेखा राखिने भएकाले दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक लेखा प्रणाली भनिन्छ। नगदमा आधारित लेखा भनेको के हो? उत्तर, कारोबारको जहिले सके भए तापनि नगद प्राप्त वा नगद भुक्तानी भएको समूह कारोबारलाई मात्रै लिएर अभिलेख गरिने विधिलाई नै नगदमा आधारित लेखा प्रणाली भनिन्छ है। अब हेरौँ अर्को छमा, मौद्रिक मापन मान्यताबारे लेख्नुहोस्। उत्तर, व्यवसाय कारोबारको अभिलेख राख्दा मौद्रिक मूल्यमा मान्यता हो अभिलेख राख्न पर्दछ भने मान्यता नै मौद्रिक मापन हो। लागत सिद्धान्त भनेको के हो? व्यवसाय कारोबारको अभिलेख वा वस्तु सेवामा लागेको लागतमा आधारित अभिलेख गर्ने सिद्धान्त लागत सिद्धान्त हो। परम्परागत विधि अन्तर्गत खाताका प्रकारहरू लेख्नुहोस्। परम्परागत विधि अन्तर्गत खाताका प्रकार निम्न छन्। 1 व्यक्तिगत खाता, 2 वास्तविक, 3 साङ्केतिक खाता। अब यस प्रकार मैले एकको समाप्त गरिसकेको छु। अब आएको छ हाम्रो 4। छोटो उत्तर दिनुहोस्। क, एकोहोरो लेखा प्रणालीको व्याख्या गर्नुहोस् भने। संस्था तथा व्यक्तिले आफ्नो आर्थिक कारोबारको अभिलेख राख्दा कुनै एउटा पक्षलाई मात्र प्रभाव पार्ने गरी लेखा राख्दछ भने त्यस्तो लेखा प्रणालीलाई एकोहोरो लेखा प्रणाली भनिन्छ। कारोबारमा दुई पक्षीय प्रभाव हुने सम्बन्धित नियमहरूको पालना नगरी प्रयोगमा आउने लेखाविधि नै एकोहोरो लेखाविधि हो। यसलाई अपूर्ण लेखा प्रणाली पनि भनिन्छ। के भनिन्छ यसलाई? अपूर्ण लेखा प्रणाली पनि भनिन्छ। यस विधिमा कारोबारको एक पक्षीय प्रभावमा मात्र ध्यान दिइने गरिन्छ। एकोहोरोमा लेखा प्रणालीमा वास्तविक खाताका नगद बाहेक र अवास्तविक खाताको अभिलेख राखिँदैन। यसले सङ्गठनको मान्यता, आम्दानी र खर्चको मात्रै विवरण देखाइन्छ भने त्यो एकोहोरो लेखा प्रणालीमा हो। ख, एकोहोरो लेखा प्रणालीका उद्देश्य प्रष्ट पार्नुहोस्। उत्तर, एकोहोरो लेखा प्रणालीका उद्देश्यहरू निम्न छन्। नगदसँग सम्बन्धित कारोबारको अभिलेख राख्न, ऋणी र आपूर्तिकर्ता सम्बन्धी जानकारीको अभिलेख गर्न, सरल र कम खर्च गरी कार्यालयको अभिलेख राख्न, साना व्यावसायिक फर्महरूलाई अभिलेख राख्न सजिलो पार्ने, उपलब्ध जानकारीको सहयोगमा नाफा नोक्सान, सम्पत्ति दायित्वको स्थिति नियन्त्रण गर्ने। यो उद्देश्यहरू। अब आधारहरू के रहेका छन्? एउटा छ नगदमा आधारित लेखा, अर्को प्रोद्भावी लेखा। यसको भित्रको व्याख्या रोकेर सारेर पढ्न सक्नुहुन्छ, जस मैले बुँदा मात्र पढेको छु है। त्यो अब घमा लेखाविधिसँग सम्बन्धित कुनै पाँचवटा उल्लेखित तीनवटाको वर्णन गर्नुहोस् भनेको छ। मैले पाँचवटाको वर्णन गरेको छु है। सम्पत्ति, दायित्व, खरिद, बिक्री, आसामी। यसरी त्यो सकिन्छ र सकिन्छ त्यही माथि सम्पत्तिको व्याख्या गरेको है। यो तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। यसमध्ये कुनै तिनवटाको वर्णन गर्न भनेको छ, तपाईँले जुनको बारेमा वर्णन गर्न मन लाग्ने गर्नुहोला है। तपाईँले सम्पत्तिको गरे हुन्छ, सम्पत्ति, दायित्व, खरिदकोमा सानो अर्थात् बिक्री र आसामी लेख्नुहोला। तिनवटाको व्याख्या गर्न भनेको छ, मैले पाँचवटाको गर्दैछु।
5 लामो उत्तर। दोहोरो लेखा प्रणाली भनेको के हो? यसका विशेषतामाथि प्रकाश पार्नुहोस्। व्यवसायमा भएका व्यावसायिक कारोबारहरूको लेखा राख्ने क्रममा यदि एउटै कारोबारलाई एउटै खाताको डेबिट र अर्को खाताको क्रेडिटमा गरी दुई पक्षमा अभिलेख राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। एउटा कारोबारमा दुई पक्षीय हुन्छन् भने एउटा पक्षले केही प्राप्त गर्छ भने अर्को पक्षले केही दिएको हुन्छ। दोहोरो लेखा प्रणालीमा अन्तर्गत दुवै पक्षलाई प्रभाव पार्ने गरी कारोबारको अभिलेख राखिन्छ। एउटा पक्षलाई डेबिट भनिन्छ भने अर्को पक्षलाई क्रेडिट भनिन्छ। एउटा कारोबारको दुवै पक्षमा बराबर तर विपरीत असर गर्दछ। दोहोरो लेखा प्रणालीका विशेषताहरू निम्न छन्। एकमा दोहोरो प्रभाव, दुईमा बराबर प्रभाव, तिनमा लेखा परीक्षण सरलता, त्यसपछि परिवर्तनशीलताको के हो परिवर्तनशीलता र त्यसमा वैज्ञानिकता भन्ने यो दिएको छ। अब हेरौँ अर्को एकोहोरो र दोहोरो लेखाविधिको भिन्नता। एकातर्फ एकोहोरो, अर्कोतर्फ दोहोरो। कार्यालय वा व्यवसायमा भएका सबै कारोबारको एक पक्षीय अभिलेख राख्ने लेखा प्रणालीलाई एकोहोरो लेखा प्रणाली भनिन्छ। व्यवसायमा भएका व्यावसायिक कारोबारको लेखा राख्ने रहने क्रममा यदि एउटा कारोबारलाई एउटा खातामा डेबिटमा र अर्को खातामा क्रेडिट गरी दुई पक्षमा अभिलेख राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। अवास्तविक खाता नराखिने हुँदा नाफा तयार गर्न सकिँदैन। नोक्सान खाता। व्यक्तिगत, वास्तविक, अवास्तविक सबै खाता राख्ने हुँदा नाफा नोक्सान खाता लगायत अन्य खाता तयार गर्न सकिन्छ। छलकपट, हिनामिना आदि पत्ता लगाउन ज्यादै गाह्रो हुन्छ। छलकपट, हिनामिना भएको कुरा सजिलै पत्ता लगाउन सकिन्छ। घ. लेखाविधिका आधारभूत मान्यता व्याख्या गर्नुहोस् भने। एकमा व्यावसायिक अस्तित्व मान्यता, मौद्रिक मापनको मान्यता, निरन्तरताको मान्यता, लेखा अवधिको मान्यता, आय प्राप्ति सिद्धान्त भनेर चाहिँ लेखाविधिको आधारको मान्यता व्याख्या गरिएको छ। तपाईँले रोकेर सारेर पढ्नुहोला। अब आयो खाता डेबिट क्रेडिट गर्ने नियम। डेबिट क्रेडिट हो, त्यहाँ फर्डिट भयो क्रेडिट हो गर्ने नियमबारे विस्तृत रूपमा लेख्नुहोस् होला त्यहाँ। उत्तर, खाताका डेबिट क्रेडिट गर्ने नियम दुई विधि अनुसार फरक फरक तरिका गर्न सकिन्छ। खाताका प्रकार डेबिट क्रेडिट। व्यक्तिगत खाता पर्सनल एकाउन्ट, पाउने व्यक्ति रिसिभर हो भने दिने व्यक्ति गिभर। वास्तविक खाता रियल एकाउन्ट। प्राप्त सम्पत्ति what comes in, बाहिर गएको व्यक्ति what goes out है। साङ्केतिक नोमिनल एकाउन्ट। खर्च र नोक्सान एक्सपेन्सेस एन्ड लोसेस, आम्दानी र फाइदा इन्कम एन्ड गेन है। अब आयो दुईमा आधुनिक विधि। यस विधिमा खातालाई मुख्य रूपमा 5 समूहमा विभाजन गर्न सकिन्छ। खाताहरू सम्पत्ति, खर्च, नोक्सान, पुँजी, दायित्व, आम्दानी र फाइदा। डेबिटमा बढेमा क्रेडिट घट्छ, खर्च र नोक्सान डेबिट बढे क्रेडिट घट्छ, पुँजी डेबिट घट्छ क्रेडिट बढ्छ, दायित्व डेबिट घट्छ क्रेडिट बढ्छ र आम्दानी र फाइदा डेबिट घट्छ क्रेडिट बढ्छ भनेर चाहिँ यहाँ दिएको छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 10 आधारभूत लेखा प्रणाली बेसिक एकाउन्टिङ सिस्टम भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। अब यसपछि मैले जस्ट 5वटा च्याप्टर रहेका छन् थ्योरीको, हिसाबको एउटा रहेको छ भने त्यो मैले सजिलै लिएर आउनेछु। र 3टा पार्ट रहेका छन् भने थ्योरी एउटा पार्ट हिसाब रहेको छ, त्यो मैले सजिलै लिएर आउनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुपर्यो र भिडियोलाई लाइक गर्नलाई भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। र साथसाथै तपाईँले न्युमेरिकल पनि लिएर आउनेछु है। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला, मनमा कुनै प्रश्न छ भने कमेन्ट गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।